ल सबैलाई नमस्कार है, फेरि स्वागत छ हाम्रो सिक्स हेडी स्टुडियोको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत।
नमस्कार।
हाम्रो साथीहरू सबैजना भेला भइसकेका छौँ। अब यो चुनावको सायद चुनावी नतिजाको चाहिँ हाम्रो यो अन्तिम श्रृङ्खला होला।
उम्,
यस पछाडि सरकार गठनतर्फ हामी कुराकानी गर्नेछौँ। अब आज चाहिँ समानुपातिक 1 करोड मत काउन्ट भइसकेको छ। 1 करोड गन्दाखेरि रास्वपाले 48,11,000 चाहन्छन्, नेपाली काङ्ग्रेसले 16,18,000 चाहन्छन्, नेकपा एमाले 13,48,000 चाहन्छन्, नेकपाले 7,32,000 चाहन्छन्, श्रम संस्कृति पार्टीले 3,41,000 चाहन्छन् र राप्रपाले 3,15,000 चाहन्छन् प्राप्त गरेका छन्। सायद अब धेरै भोट गर्न बाँकी छैन होला। मलाई लाग्छ 58-60% भनेपछि अब 10-12 लाख म्याक्सिमम् होला, 10 लाख 11 लाख गनिसक्नलाई। त्यो प्रतिशतको हिसाबले चाहिँ अब ठ्याक्कै कति खस्या छ चाहिँ थाहा छैन, तर जे होस् अब सकिने बेला हुन लागेछ। अब त्यो काउन्टिङ गरिसक्दाखेरि मोटामोटी रास्वपाको 50% यही हिसाबले हेर्ने हो भने र अब यो थ्रेसहोल्ड नकटेको गर्दाखेरि 50%भन्दा माथि जान सक्ने सम्भावना देखिन्छ अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ। त्यो हुँदाखेरि चाहिँ अब दुई तिहाईतर्फ चाहिँ स्पष्ट दुई तिहाई पनि हुन्छ जस्तो छ प्रतिनिधि सभामा चाहिँ। एउटा दह्रो सरकार, स्थायी सरकारतर्फ देश अघि बढाएको छ अहिलेलाई।
ए। हजुर। सो छवटा पार्टी भयो है राष्ट्रिय दल हुने चाहिँ।
छवटै हुने हो। अब राप्रपा पनि बन्छ होला, थ्रेसहोल्ड कट्छ जस्तो छ।
ओके। सेकेन्ड चाहिँ काङ्ग्रेस भयो होइन? अनि एमाले,
सेकेन्ड एमाले तेस्रो,
अँ, माओवादी ए नेपाली कम्युनिस्ट पार्टी र
श्रम संस्कृति।
श्रम संस्कृति अनि राप्रपा।
अब एमालेलाई के थर्ड पार्टी भन्नु?
उम्,
केपी ओली सरले भन्नु बारे चाहिँ कति आउँछ? 7 आउँछ। उम्ला गर्ने देखाउनु बारे झन्डै झन्डै आफ्नो 7 पो आयो।
अब प्रतिपक्ष, प्रमुख प्रतिपक्षकै जम्मा 18 सिट छ, त्यस पछाडिको अर्को प्रतिपक्ष 9 सिट छ, अर्को 7-8 सिट।
उम्,
अब यो त अब प्रतिपक्ष त जनता नै बस्नुपर्छ
उम्,
यो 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 बेलामा सबभन्दा बढी प्रतिपक्ष र राम्रो संसदको कुरा सुन्ने चाहिँ हर्ककै हुने होला।
मेरो विचारले।
हर्कले के बोल्छ भनेर जनताले राखिरहेको हुन्छ, स्योर छ।
त्यो चाहिँ चासो छ यसपालि जे होस्।
योपालि एकदम चासो हर्कको छ।
होइन, अब यसपालि हर्कको मात्रै चासो हुँदैन।
यस।
यसपालि 132जना नयाँ अनुहारहरू छन् अहिले प्रत्यक्षमा चुनिएर गएका, होइन?
उम्,
132जना त नयाँ अनुहार छन्, त्यसमा 62जना त 40 वर्षभन्दा मुनिका छन्।
उम्,
भनेपछि अब हर्कको मात्रै होइन, यी सबैको चासो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
तिनीहरू त पार्टीबाट आउने भयो, उनीहरूको त यसै नै पार्टीले गर्ने काम कर्तव्यबाट हुने भयो। उनीहरू त आफ्नो पार्टी भयो, पक्षबाट धेरैमा जित्नु भएको छ होइन, पक्षबाट जितेको नि त धेरै, रास्वपाले धेरै जितेको थियो उमेर कमकोबाट, उनीहरूको सिट नै धेरै भएको भएर। अनि ठ्याक्कै विपरीत धारमा भनेको हर्क साम्पाङ छ। अब काङ्ग्रेस र रास्वपा भनेको उनीहरूको सिद्धान्त पनि लगभग 90% जति मिल्छ जस्तो लाग्छ मलाई हेर्दा होइन।
अँ, मिल्छ मिल्छ मिल्छ।
भनेपछि उनीहरूको त कुरै नगरौँ। अब अहिले लखटेको काङ्ग्रेस के अरे एमाले अनि संसदमा त्यो पनि 8वटा सिट ल्याएर के नै गर्ला, अनि मान्छेले उसको कुरा सुन्न नि कमै चाहन्छ होइन। अनि हर्क भनेको नयाँ छ, यसले के गर्ला कि भन्ने मान्छेलाई चासो छ।
अँ अँ
काठमाडौँतिरको मान्छे अथवा सहरी क्षेत्रको मान्छे जहाँ पूर्व बाहेक जहाँ उसको कम भोट आएको छ, जहाँ मान्छे उठाएको छैन, ती मान्छेहरूलाई चाहिँ यसले साँच्चै चाहिँ बोल्छ कि भन्ने कुरामा एकदम चासो छ।
अँ
त्यही भएर यो पालिको चाहिँ एक वर्ष जति चाहिँ अरू चाहिँ थाहा छैन, सुरुको एक वर्ष चाहिँ संसद 3 महिना चल्छ होला, 90 दिन होइन हो, 90 दिन चाहिँ त्यो एक वर्षको पहिलाको हर्कको हुन्छ।
अँ
अनि हर्कले कस्तो मुभमेन्ट देखाउँछ त्यो अनुसार चाहिँ धेर जान्छ जस्तो लाग्छ।
उम्,
त्यो पनि हो। अब हर्क कार्यकारी पदमा थियो नि त यसअघि, मेयर जस्तो मान्छे, उनका एजेन्डाहरू कुराहरू कार्यकारी लेभलमा हुन्थे, अब पानी ल्याउने, वृक्षारोपण, सरसफाइ होइन। अब पोलिसी लेभलमा चाहिँ कस्तो कुरोले गर्दो रहेछन् यिनले भन्ने सायद त्यो पनि चासो छ यसपालि।
हजुर। हर्क सँगसँगै मलाई अघि ठ्याक्कै दाइले भनेपछि याद आयो क्या, हाम्रो अब रास्वपा पार्टीभित्र पनि 180मा चाहिँ अनि धेरैजना 40 वर्ष मुनिको र धेरैजना चाहिँ टेक्नो के भन्ने टेक्नोलोजी टेक्नोक्राट्सबाट अलिकति मेन पोलिटिक्स मात्रै गरे नगरेको पनि कतिजना हुनुहुन्छ नि त। अनि मलाई चाहिँ अब जस्तो पहिला पहिलाको जस्तो traditional party, traditional parliament system जस्तो कि सरकारले ल्यायो आफ्नो पक्षले ल्यायो भन्ने चाहिँ एकदम जेमा पनि हो हो भन्ने भन्दा पनि योपालि चाहिँ अझ अलिक भाइब्रेन्ट हुन्छ जस्तो लाग्छ क्या। किनभने उहाँहरू त त्यति कुरेर बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। भनेको ल जे आए पनि it's okay भन्ने हुन्छ नि त, त्यो ढ्याप ढ्याप गर्ने चलन के के हुन्छ नि, त्यस्तो चाहिँ अलिक हुँदैन, अलिक भाइब्रेन्ट नै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो सँगसँगै
भूपेनजी चाहिँ के भन्नुहुन्छ खै, कता आज?
म अलिकति ढिलो भयो, तपाईँहरूको विषयवस्तु अलि अब ठ्याक्कै यहाँ बिचमा जोडिन नि, त्यही भएर म सुनिरहेको छु सुरुमा विषयवस्तुको पहिला अवस्था के छ कसो छ के
ए ल ठिक छ।
त्यही हो एक्ज्याक्ट, ती रगत तातेका युवाहरू हो नि त 40 वर्षका मुनि होइन।
कुरामा छलफल हुँदैछ भनेर।
अनि टेक्नोलोजीबाट गएका छन् धेरै तिनीहरू फेरि होइन। अनि सुरुमा उसले थाहा नहुनु पनि सक्छ राजनीति विचार, उनीहरू स्टुडेन्टबाट भर्खर कतिले जागिर खाएको होला, कसैले आफ्नो कम्पनी खोल्या होला नि होइन। अनि त्यो आफ्नो बोल्ने बानी हुन्छ। अब मानिलिउँ ठुलो पार्टी रास्वपा हो, रास्वपाले चाहिँ कस्तो हुइम जारी गर्छ भन्ने कुरा हो। अनि त्यो हुइम जारी गरे अनुसार उनीहरूले ढ्याप ढ्याप अघि भाइले भने जस्तो लगाउनु पर्ने भयो भने चाहिँ उनीहरू अब कसरी जान्छन् होइन। अनि सुरुकैबाट थाहा हुन्छ नि त मुभमेन्टमै। अनि अब होइन एक दुईजना बोल्न थालिसके पछाडि अरू पनि बोल्दै जान्छन् नि त, जोस आउँछ नि त उमेर सबलाई, हामीलाई नि आउँछ होइन। अनि त्यो भयो भने चाहिँ जोस आफ्नै सांसदले आफ्नै प्रधानमन्त्रीलाई चाहिँ खेलो खन्नु प्यार लाग्छ, त्यो एउटा अप्सन चाहिँ छ है।
होइन, त्यो सम्भावना त म पनि देख्छु, किनभने अब दुई तिहाईको बहुमतमा 180 प्लस सांसद हुन्छन् नि होइन, 184 85 अब कति पुग्ने हो यो हिसाबले हेर्दाखेरि त पुग्छ जस्तो छ। अब त्यो भार चाहिँ रास्वपालाई चाहिँ अलिक गाह्रै भार होला जस्तो चाहिँ मलाई पनि कता कता चाहिँ मनमा चाहिँ लागिरहेछ कि। एक त अब त्यो पार्टी नि त्यो जो जितेर आइसकेका छन् पार्टीले ती सबैलाई पनि चिनिसकेका छैन जस्तो लाग्छ मलाई।
हो।
किनभने हिजो टिकट दिने बेलामा चाहिँ कुन समूहबाट को, कुन समूहबाट त्यो खालि नाम गएको हिसाबमा केन्द्रीय कार्यालयबाट पत्र वितरण गरेका कुरा छ होइन। अनि त्यो एक त चिनिसकेका छैन, मान्छे नै अनुहारै चिनिसकेका छैन। त्यस पछाडि अब उसको चाहिँ आइडियोलोजी के हो, विचार के हो होइन, थट्स कस्तो छ, यी सबै कुरालाई चाहिँ रास्वपाले अब थाम्नुपर्ने एउटा चाहिँ ठुलो च्यालेन्ज चाहिँ देख्छु म।
हो, मलाई पनि त्यस्तै नै लाग्छ। अब यो खुसीको कुरा पनि हो होइन, धेरै पछि अब यो दुई तिहाई देख्न पाइयो। तर कस्तो पार्टीले दुई तिहाई ल्यायो भन्दाखेरि जो संसदीय अभ्यासमा नयाँ छ नि त, उसको अब अघिल्लो सरकारमा सीमित मात्रै मान्छे थिए अनि उनीहरूको संसदीय अभ्यास पनि कम छ। मैले शिशिर खनालको इन्टरभ्यू हेर्दै थिएँ होइन, उहाँ अघिल्लोचोटि मन्त्री हुँदाखेरि उहाँलाई पेन्सिल चाहियो अरे मन्त्रालयमा होइन, पेन्सिल कसलाई कहाँ पाउने, कोसँग मगाउने जस्तो कुरामा अल्झिनु भयो अरे क्या। अब त्यो सुन्दा सामान्य हो होइन, अनि जे होस् उहाँहरूको यो संसदीय स्कुलिङ पनि गर्छौँ हामी, त्यसको कुरा भइरहेछ भन्नुहुन्थ्यो। त्यही हजुरहरूले भने जस्तै अब उत्साह पनि हो, अवसर त हो नै पक्कै होइन, तर अब यो यसलाई थेग्न पनि उहाँहरूले सुरुमा चाहिँ अलिकति राम्रै होमवर्क गरेर होइन,
हो। चुनौती पनि छ।
त्यो पनि छ। फेरि सँगसँगै आश लागेका मान्छे पनि धेरै छन्, विषय विज्ञहरू धेरै हुनुहुन्छ होइन, अनि त्यो सबैलाई समेटेर कोहेसिभ आवाज बनाउन पनि अलिकति त्यसलाई पनि समेटेर लान पनि अब झट्ट सुरुमा चुनाव ताका त राम्रा अनुहार छन् भनेर भोट दियो होइन, अब मन्त्रीमण्डलमा फेरि राम्रा मध्ये कसलाई पठाउने भन्ने अब त्यो मेरिटहरू उहाँहरूले कसरी बनाउनुहुन्छ अनि कसलाई बाध्यतामा राख्नुहुन्छ, त उम्मेदवार तौलिने अब मन्त्रीहरू तौलिने आधार के भन्ने सायद अब उहाँहरूको चुनौती चाहिँ त्यो छ।
मलाई चाहिँ के लागिरहेछ भने अघि के दाइले भने जस्तो उनीहरूको आफ्नो जति सांसद आउँछन्, ल मानौँ 190 होला, म्याक्सिमम् 190 जस्तो देखिन्छ होइन। 190 जनामा एकले अर्कासँग राम्रोसँग इन्टरेक्सनै छैन क्या। एक साधारणले नै राम्रो चाहिँ सानो कुराहरू हुन्छ नि, यसो भेट्दाखेरि कुरा हुन्छ नि, कोही नयाँ मान्छे आयो भने हाम्रो त्यो पनि छैन क्या उनीहरूको, त्यति एउटा साधारण कुरा पनि
देख
हो।
छैन भनेपछि त्यो मान्छेको कस्तो मुभमेन्ट हो भन्ने कुरै थाहा छैन, सांसद नगरेर के हुन्छ नि थाहा छैन। भने पछाडि अब सुरुको चलाउँदाखेरि त उनीहरूले त अहिले नै पार्टीमा धेरै उमर गर्नुपर्ने चाहिँ मैले पनि देख्छु है त्यस्तो कुराहरूमा चाहिँ। त्यस पछाडि चाहिँ अलिकति हुन्छ कि अब यो अवसर आएको छ, अहिले कहिलेकाहीँ त फेरि अवसरलाई फेरि हामीले सक्दैनौँ भन्दा भन्दै पनि उनीहरू पनि ट्यालेन्ट हुन सक्छन्, उनीहरूले ट्याकल कसरी गर्छन् भन्नेमा आधारित गरेर गयो भने चाहिँ फेरि होला।
अहिले
सुरुको चाहिँ त्यहाँ सांसद बस्दाखेरि एक दुई दिन दुई चार दिन चाहिँ अलिकति होला, अनि उनीहरू जस्तै अहिले चुनावमा उनीहरू रातभरि नसुती नसुती प्रचार गरे जस्तो अब सांसद बस्नलाई त्यो गर्नुपर्छ।
उम्,
जस्तै हाम्रो त्यो उसले भन्दै थियो नि त, के अरे त्यो एक नम्बर क्षेत्रको जित्ने बहिनीको नाम काठमाडौँको रन्जु भन्यो, हामीले यत्रो उ गऱ्यौँ, त्यो जित्यौँ, सबलाई हाई हाई छ, तर अबको च्यालेन्ज सबभन्दा ठुलो छ भनिरहेको थियो सानो इन्टरभ्यूमा होइन।
रन्जु।
हो, अबको च्यालेन्ज नै हो।
अबको च्यालेन्जलाई चाहिँ उनीहरूले कसरी ट्याकल गरेर जान्छन् भन्ने कुरामा चाहिँ केन्द्रित गरेर चाहिँ अब त्यहाँको सभापति भनौँ न, मेन त अब पार्टीको बोस भनेको सभापति हो होइन।
उम्,
सभापतिले अब त्यहाँको कोर ग्रुप छ, फेरि त्यो कोर ग्रुपलाई कसरी मिलाएर लान सक्नुहुन्छ त्यो अनुसार चाहिँ आधारित भएर जान्छ। अब हेर्दा त सक्नुहुन्छ जस्तो देखिन्छ, किनभने उहाँ 4 दिन जेल भनौँ, अब उहाँबाट निस्किएको 4 दिनमै त्यत्रो पार्टी मिलाउनु भनेको पनि त्यो आफैमा सानो कुरो थिएन, त्यो राजामा काम गर्नुभएको भनौँ न हामीले हेर्न त यत्रो यस्तो किसिमको हुने पनि थिएन होला होइन।
अँ।
त्यही भएर त्यो हेरेर अनि त्यो जुन जतिजना मान्छे त्यहाँ अब राजसभामा लाग्नु भएको छ ती मान्छेहरूले ती बाहेक पनि अरू पनि त हार्नेहरू पनि त छन् नि त्यहाँ होइन। तीहरू सबैको चाहिँ लाई राम्रोसँग एकनासले मिलाएर लान सक्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। अब त्यहाँ अब यसो गरेर एउटाले चाहिँ यसो भन्यो अनि त्यसलाई खेदो खन्न थाल्ने भन्ने भने उही केपी बा जस्तै भीमरावले भित्ता गए जस्तै भयो भने चाहिँ फेरि पारा त्यस्तै हुन्छ। त्यही भएर एकदम जे कुरालाई पनि बरु बालेन जस्तो नबोल्ने, छिप्प लाग्ने, कराइरहनु होइन, आफै उत्तरै नदिने, त्यसो थाहा हुन्न नि त, रिसाउँदैन नि त मान्छे उत्तर नदिएपछि। त्यो पनि बालेनको ट्रिक पनि मलाई त साह्रै मन पऱ्यो है। थोरै बोल्ने थोरै बोल्ने, धेरै बोल्यो भने कुरो बिग्रेर भन्ठानेर हो कि ठिक
हो,
अँ।
कुरो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, सपोर्ट लागेको त्यो कुरो है।
त्यो त्यो उनीहरूको स्ट्राटेजी नै रहेछ, जे होस् त्यसले काम गर्यो भनौँ न। अब जस्तो गगन अब प्रश्नभन्दा माथि त हुनु हुँदैन जनप्रतिनिधिहरू होइन, तर जसरी गगन बोले अथवा केपी बोले उनीहरूलाई चाहिँ त्यो आफैलाई चाहिँ अनुत्पादक भयो क्या। त्यही कुराले पनि हानि गर्यो कति ठाउँमा उनीहरूलाई होइन। जस्तो काङ्ग्रेसलाई त अब सुधारिएको काङ्ग्रेस भनेर एक किसिमको वाहवाही थियो, इनसाइड बङ्करमा गएर गगन थापाको त्यो अन्तर्वार्तापछि फेरि त्यो छवि बिस्तारै पातलियो।
अँ, त त्यो मान्छे के हुन्छ भने अब यो धेरै बोल्न थालेपछि के हुन्छ भने तर्क सिद्धिन्छ होइन। धेरै बोल्न थालेपछि तर्क सिद्धिन्छ, तर्क सिद्धिएपछि भाषा मात्रै रहन्छ क्या, अनि त्यो भाषाले मान्छेलाई कहाँ डुबाउँछ थाहा हुन्न क्या।
त्यो पनि हो।
तर
त्यस पछाडि कस्तो हुन्छ भन्दाखेरि सत्य भन्छौँ नि हामी, जुन राइट हुन्छ, राइट भनेको बोल्ने थोरै नै त हुन्छ होइन।
उम्,
अनि त्यहाँ त्यसलाई अनराइट कुरालाई पनि रङलाई पनि राइट बनाउन खोज्दाखेरि कुरो बिग्रेर जान्छ क्या त्यहाँ। त्यसरी चाहिँ फस्ने हो नि त इन्टरभ्यूहरूमा मान्छेहरू।
अर्को चाहिँ यही नबोल्ने केसमा चाहिँ उसलाई त नबोल्दै यो स्ट्राटेजी पनि हुनसक्छ क्या। योपालि चाहिँ नबोल्दै त्यो थियो नि त चामनेस, बोल्दा बरु घट्थ्यो होइन। भोलि त्यही त्यो प्रमिसेसले फेरि भोलि ब्याक हान्छ क्या, त्यो तैँले यस्तो बोलेको थिइस् खोइ त एक वर्षमा के भयो भन्ने किसिमको हुन्छ नि त। अब किनभने मैले अघि हेर्दै थिएँ होइन, अहिले मिडियामा के आउन थालिसक्यो भने रास्वपाको बाचापत्र कसैले हेरेको रहन्छ क्या म्याक्सिममले। अब हामीले नि अस्ति त्यो एपिसोड बनाउने भनेर हेऱ्यो, अब अहिले सब मिडियाले हेर्दै अथवा भनौँ त्यसमा छलफल गर्नुहुँदैछ। अब त अरूको त कुरा गर्ने कुरा भएन, अब रास्वपाले के गर्छु भनेको छ भनेर चाहिँ सबले अब क्युरियोसिटी अथवा चाहिँ त्यसमा चाहिँ बृहत छलफल भइरहेको रहेछ। अब उनीहरूले इकोनोमिकमा के के गर्छु भनेको छ होइन, अब पोलिसीहरू कस्तो कस्तो ल्याउँछु भनेको छ, 100 दिनमा के गर्ने, यो छ नि त टार्गेट। अब हिजो त त्यो कुरा त भन्नु पनि पर्दैन थियो, त्यो कुरा इन्ट्रेस्ट पनि थिएन कसैलाई, तर अब चाहिँ इन्ट्रेस्ट हुन्छ होइन।
उम्,
अनि अब चाहिँ अब उहाँहरूले चाहिँ त्यसलाई ट्याकल गर्न अब त प्रधानमन्त्री नै त बोल्नु पर्दैन, अब अरू बोल्ने मान्छेहरू त त्यहाँ झन् राम्रो हुनुहुन्छ नि, उहाँहरू राख्नुहुन्छ होला।
भूपेनजी साइलेन्ट हुनुभयो।
म सुने सुने भयो, तपाईँहरूको कुरा रमाइलो छ। त्यही त, अब विषयवस्तु अब यही चुनावी माहौलकै कुरा होला अब।
हो।
ठिक छ, रास्वपाले अब जे दुई तिहाई खोजेको लगभग लगभग 183 सिट आउँछ भन्ने प्रक्षेपण भइरहेछ। एक सिट कम 184, दुई तिहाईलाई महावीर पुनको पनि जोड्यो भने 184 पुग्छ भन्ने कुरा हो। अब बहुमत नै ठुलो कुरा हो। अहिलेको हाम्रो जुन के भन्छ गभर्मेन्टको स्टेबल नभइरहेको बेला वर्षौँदेखि त्यही नै हो। अब ठिक छ, अब राम्रोसँग काम गर्नुहुन्छ होला मेबी। अब let's see. अब जुन अहिले फेरि चुनाव जितेको एक दिन भएको छैन, मिडियामा फेरि बालेन प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरा त्यति धेरै चर्चामा आउनु पनि मलाई यो कुरा चाहिँ अलिकति अब अनएक्सपेक्टेड भनौँ न। जुन कुराहरू चाहिँ हामीले वर्षौँदेखि यही कुरा झेली झेली आयो नि त हामी नेपालीले। अब जहिले सरकारकै कुरा, सरकारकै कुरा, क्लियर कट ओपन सिक्रेट जस्तो अब बालेन शाह नै प्रधानमन्त्री हुने भनेर त्यत्रो क्लियर भएर भोट त्यही म्यान्डेट अनुसार भोट माग्न गइसकेपछि, त्यही म्यान्डेट अनुसार जितेपछि फेरि जितेको एक दिन भोलिपल्ट यति धेरै चर्चा बालेन शाह प्रधानमन्त्री हुँदैनन्, हुन्छन्, हुँदैनन्, किन हुँदैनन् भन्ने खालको हरेक मिडियामा आउनुको कुरा पनि मलाई चाहिँ अलिकति इम्पोर्टेन्ट लाग्यो, त्यही भएर मैले जोडिहालेँ।
यो चाहिँ शुद्ध मिडियाको खेल मात्रै हो क्या। यो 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 टिआरपी समस्या छ क्या नेपालमा।
मलाई शुद्ध मिडियाको खेल भन्दा पनि कस्तो लाग्यो भन्दाखेरि टिआरपी त हो होइन दाइ, तर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि तपाईँको कुरा कस्तो हुन्छ भन्दाखेरि हरेक कन्फ्लिक्टहरू चाहिँ त्यो तपाईँको आशंकाले आउँछ क्या टिमभित्रको, यसले यो गरिहाल्छ कि भन्ने।
अँ,
तर त्यो कुराहरू चाहिँ कसरी भन्दाखेरि क्लियर कम्युनिकेसन, तपाईँले अब मिडियामा बोल्दाखेरि चाहिँ अब एज अ त्यो जुन डिपी अर्यालले मलाई लागेको चाहिँ किन भन्दाखेरि उसले के छ सहमतिमा थाहा छैन मलाई भन्ने खालको त्यो भन्ने बित्तिकै क्वेसन मार्क आइहाल्यो क्या त्यहाँ, आशंका त उत्पन्न हुन्छ नि त अब मिडियालाई अथवा हामी पब्लिकलाई त।
त्यो त्यो त त्यो त डिपीले आज चाहिँ मैले त्यस्तो बोलेकै होइन भन्दै थियो त, त्यो त फेक हो कि जस्तो छ।
होइन होइन, उसले के भनेको थियो भन्दाखेरि उसले आज बोल्नु पनि फेरि त्यो आज बोलेकोमा एउटा झुटमाथि अर्को झुट जस्तो क्या, त्यो पाँच कक्षाको विद्यार्थीले त्यो पाँचवटा बुँदा कण्ठ गर्ने हो, उहाँहरूलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन, त्यहाँ लेखेको कुरा जे छ त्यही भन्नु पनि अलिकति, किनकि सारा संसारलाई थाहा भएपछि के कुरा छ भन्ने कुरो त पाँचवटा बुँदा उसलाई थाहा हुँदैन त, अफकोर्स थाहा हुन्छ। त्यही भएर मैले भनेको चाहिँ क्लियर कम्युनिकेसन क्या दिँदाखेरि कि अब त्यो विषयमा बोल्दै नबोल्ने होइन, बोलिसकेपछि क्लियर कम्युनिकेसन, किनकि डाउट नहोस्, क्वेसन मार्क नहोस्, यस्तो खालको कुराहरूले नै हो।
अँ,
सानो सानो कुरा अब हामीलाई चाहिँ ए केही पनि होइन जस्तो लाग्छ, तर यो आशंकाहरू बढ्दै बढ्दै गएपछि गेम स्टार्ट हुन्छ क्या। अब त्यहाँ हरेक इन्ट्रेस्ट बोकेको मान्छेहरू
अँ।
हो, होइन, भूपेन दाईले भनेको कुरा एकदम मलाई पनि कुन पोइन्टमा भने उहाँको त्यो त्यो मैले क्लिप हेरेको थिएँ, जस्तो सिम्पल एन्सर दिँदा हुन्थ्यो क्या, बालेन शाह नै हो 5 वर्ष प्रधानमन्त्री भन्दा हुन्थ्यो नि त।
ग्रुपहरू हुन्छ। एक्ज्याक्टली, अँ बालेन शाह नै हो मात्रै भन्ने भए त त्यहाँ अर्को फेरि क्वेसन मार्क आउने थियो नि।
त्यो चाहिँ ठ्याक्क हिजोको जस्तो बोली भयो क्या, त्यो हिजोको नेताहरूको बोली हुन्थ्यो नि, ए मलाई थाहा छैन, खोइ के पो छ हौ, मैले त हेर्नुपर्छ, एकचोटि पढ्नुपर्छ, मैले त बिर्सेँ। त्यो त्यो त्यस्तो के त्यस्तो किन अहिले किन धेरै लटर पटर भइरहेको क्या?
एक्ज्याक्टली, अब चुनाव जितेको मतलब बहुमत आएको अब एक दिन पनि भएको छैन, क्वेसन मार्क 100% आउँथ्यो, त्यो क्वेसन पत्रकारहरूले उठाइ नै हाल्थ्यो त्यो क्वेसन। त्यो भन्दाखेरि अब उसले अँ बालेनजी नै हो नि, त्यसमा के शङ्का छ र मात्रै भन्दै पनि।
मलाई चाहिँ त्यही भिडियो चाहिँ फेक हो कि जस्तो लागिरहेछ कि।
होइन होइन,
होइन, यसमा
होइन, त्यसको भोलिपल्ट क्लियरिफिकेसन पनि रहेछ।
त्यो भिडियो फेक चाहिँ होइन। अँ हिजोको मैले भिडियो यस्तो यस्तो बोलेको थिएँ, बालेन हुँदैन
ए अनि अर्को लास्ट पोइन्ट है, सरी, यसैमा थपिदिइहालेँ। हाम्रो त्यो असीम शाहले पनि एउटा स्टेटस हाल्नु पऱ्यो नि त, मन्त्री के अरे मन्त्रीको लागि भन्छु नगर्नु, कसैले पनि पावर नलाउनु, पैसा ए भनौँ यस्तै के नगर्नु, बालेनजीलाई बालेनले आफ्नै टिम बनाउनुहुन्छ, उहाँलाई सबैको योग्यता थाहा छ भनेर पब्लिकली स्टेटस लेख्नु पऱ्यो नि त। भनेपछि भित्र कति प्रेसर रहेछ त मन्त्री बन्नलाई अहिले भन्सुनको लागि भनेर त।
प्रेसर त हामीले अस्ति कुरा गरिहाल्यौँ नि। अहिले प्रेसर त हुने भइहाल्यो नि।
लाइन लाग्छ त्यहाँ।
प्रेसर त।
पावर एक्सर्साइज त पावर एक्सर्साइज सामान्य हो, त्यसलाई चाहिँ हामीले चाहिँ इस्युको रूपमा पनि पार्टीले पनि लिनु हुँदैन होइन, किनभने पावर एक्सर्साइज त हुन्छ नि। अब 185जना को जम्बो टोली आउने ठाउँमा पावर एक्सर्साइज त डेफिनेटली हुन्छ होइन। तर अब त्यो त्यो सबै जिम्मा चाहिँ प्राइम मिनिस्टरलाई सोलोली दिएको छ, त्यो एउटा राम्रो कुरा हो भन्छु म होइन। किनभने नत्र त्यहाँ चाहिँ पार्टीभित्रै पनि 10वटा पावर सेन्टर बनेर चाहिँ त्यो पावर सेन्टरको आधारमा चाहिँ फेरि चाहिँ मन्त्रीहरू सिफारिस गर्न थाल्यो भने अर्को लफडा हुन्छ होइन। भोलि चाहिँ फेरि त्यहाँ गुट उपगुटको खडा हुन्छ। त्यसकारण चाहिँ पार्टीले चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ को को राख्ने एकल अधिकार दिएको चाहिँ एकदम ठिक छ। तर अब सँगसँगै ठिक त छ, तर अब बालेनले पनि त्यो कुरामा चाहिँ विचार गर्नुपर्छ। मन्त्री चाहिँ बनाउने कुरामा चाहिँ एउटा कुरा योग्यताको कुरा होइन, अर्को कुरो समावेशी है, प्रतिनिधित्वको आधारमा त्यो यी यी कुराहरू अनि महिला, यस्ता कुराहरूलाई चाहिँ विचार गरेर नै चाहिँ बनाउनु पर्छ, न कि मेरो पक्षबाट यति, अर्को पक्षबाट यति, अर्को पक्षबाट यति, त्यो त्यो त्यतातिर लाग्यो भने फेरि अर्को समस्या हुनसक्छ। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
होइन, त्यही अघि डिपी अर्यालकै के अरे उपसभापतिको कुरा।
सरकार बनाउने कुराको।
होइन, उहाँले मलाई अक्षरश के थियो थाहा छैन भन्नुभयो होइन। तर यो अलिकति यस्तो पनि हुन्छ फेरि, त्यो अब आफ्नो झट्ट सुन्दाखेरि विवादास्पद थियो, त्यसलाई मलजोल चाहिँ अब मिडियाले विपक्षीले उनीहरूले त दाउ हेरेर बसेछन् नि त, पार्टी नयाँ छ होइन, अब के कुरालाई चाहिँ उचाल्यो भने अलिकति फुट आउन सक्छ भन्ने यो विपक्षीले गरेको हुन पनि सक्छ, मिडियाले गरेको पनि हुनसक्छ, जसले गरेको पनि हुनसक्छ होइन।
अँ अँ
तर फेरि त्यस्तै त्यस्तै प्रश्न मैले आज शिशिर खनाललाई राजेन्द्र बानियाले गरेको सुनेको थिएँ अघि कामबाट फर्किँदा। अनि उनले चाहिँ बालेन शाह हाम्रो के अरे प्रधानमन्त्रीको उम्मेदवार हो भने शिशिरले होइन। अनि बानियाले किन उम्मेदवार भन्नुभयो, प्रधानमन्त्री किन भन्नु भएन भनेर उसले जे होस् र्याखर्याख्ती पार्न खोजे। अनि उसले चाहिँ कसरी करेक्ट गरे भन्दाखेरि अहिले निर्वाचनको पूर्ण नतिजा आएको छैन, यो अवस्थामा मैले पोलिटिकली करेक्ट हुने हिसाबले टेक्निकली करेक्ट आन्सर दिनुपर्छ, त्यही भएर अहिलेको लागि चाहिँ मैले उम्मेदवार शब्द युज गरेँ भन्ने कुरा भयो
ठिक हो, ठिक हो त्यो कुरा।
ठिक।
होइन। यस्तो यस्तो कुराहरू के यो मान्छेले कुन कन्टेक्समा भन्छ, मिडियाले कुन कन्टेक्समा अब कन्टेक्स राखेर प्रचार गर्छ कि कन्टेक्स नराखिकन कन्टेक्स झिकेर सानो क्लिप जस्तो मात्रै भाइरल गर्छ भन्ने कुरा पनि हुन्छ।
ठिक हो। अँ अँ होइन, अब त्यही डिपी अर्यालकै कुरा पनि उनले चाहिँ त्यो जति सेकेन्डको क्लिप देखाएको छ, त्योभन्दा अगाडि के बोलेको थिए होइन, के प्रसङ्गमा त्यो कुरा आएको थियो, त्यो चाहिँ चट्ट काटेर त्यो मात्रै राखिदिएपछि चाहिँ एउटा चाहिँ विवाद खडा गरिदिने खालको के।
त्यो
त्यस कारण हो त्यो त्यो चाहिँ क्लिपको मात्रै काम हो क्या, त्यो चाहिँ मिडियाको काम हो। अब त्यो कन्टेस्ट कन्टेस्ट के
तर
होइन, कन्टेक्स्ट मैले चाहिँ कन्टेक्स्ट नै हेरेको थिएँ, मैले कन्टेक्स्ट नै हेरेको थिएँ।
थियो भन्ने कुरा चाहिँ अगाडिको पुरा कुरा सुन्नुपर्छ नि त।
तर अब कस्तो हुन्छ भन्दाखेरि अब त्यो पर्सेप्सन पनि हुन्छ, अब आफूले त्यो सुन्दाखेरि लिने पर्सेप्सन पनि डिफ्रेन्ट हुन्छ, किनकि हरेक मान्छेको त्यो बनाउने त्यो कुरा सुनेपछि बनाउने पर्सेप्सन छुट्टै हुन्छ।
हो।
त्यो कुराले तपाईँलाई कति इन्फ्लुएन्स गर्छ, मलाई कति इन्फ्लुएन्स गर्छ भन्ने कुरा पर्सन टु पर्सन डिफ्रेन्ट हुन्छ होइन त। अनि त्यसपछि तर मलाई त्यो डिपी अर्यालको उसले बालेन हुँदैनन् भन्दा पनि हाम्रो एउटा सहमति भएको छ, त्यही सहमति अनुसार चल्छ, के छ त्यहाँ मलाई थाहा छैन भन्ने कुराहरू मलाई चाहिँ अब त्यो कुरा अब ऊ जतिको अब त्यति धेरै अब ऊ त अलरेडी संसदमा गइसकेको, मिडिया फेस गरिरहने मान्छे, अब त्यति धेरै जिम्मेवारी भएको मान्छेले के बोल्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ अलिकति I think त्यो सोच्नुपर्ने थियो।
हो।
अनि त्यही भएर त्यो कसरी मिडिया ट्याकल गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट कुरा हो क्या, अब त्यो स्पिक पर्सन भइसकेपछि।
हो।
जस्तै
त्यही भएर अब त्यसलाई चाहिँ बेटर ह्यान्डल गर्न सकिन्थ्यो भन्ने सिचुएसन मात्रै हो।
होइन त्यो
मेरो
यो हाम्रो असीम शाहको स्टेटसमा पनि हाम्रो एकजना त्यो कसले सोधेको रहेछ क्या अर्कोलाई, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँको व्यक्तिगत धारणा हो, पार्टीमा निर्णय त्यस्तो केही भएको छैन, बालेन शाहले छान्ने कि कसले छान्ने हामी बैठकै बसेको छैनौँ, उहाँले किन लेख्नुभयो हामीलाई थाहा छैन भनेर क्लियरिफाई गरेको थियो क्या। अब यो
डिपी
रविले नै भाषणै गरेको छ नि, रविले बोल्ने भाषणै गरेको छ।
डिपिआरले भनेको कुरा यस्तो हो क्या, अघि भूपिनले भने जस्तै हो त्यो सही हुन चाहिँ, तर एटम बम बनाउन सानो एउटा हाले जस्तै त्यो बिउ हालिदिएको क्या, बिउ हालिदिए पछाडि काँक्रोमा सानो किरा हालेपछि कुहिन्छ नि, हो त्यो हालिदिएको। अब काँक्रोलाई सफा राख्नलाई त त्यो मान्छे मोलजोल गर्ने मान्छे अथवा काँक्रो फलाउने मान्छेले थाहा पाउनु पऱ्यो। भन्नु खोजेको मैले चाहिँ यो हो जिम्मेवारी काम चाहिँ। अनि फेरि ऊ चाहिँ त्यो के अरे उसमै पनि छ नि त, डिपिआर त उपाध्यक्ष हो, ठुलो पदको हो नि त त्यो पार्टीमा होइन, उसको 11-12 कतिजना सदस्य छ त्यो भित्रको, यो भित्रको मान्छेले नि यस्तो बोल्नु हुँदैन खास होइन। अनि यस्तो बोलिसकेपछि मिडिया अघि हामीले कुरा सबैले कुरा चाहिँ मिडियाले त्यो निकालिहाल्छ र विपक्ष पनि त त्यही दाउमा छन् नि त होइन। अनि झन् उनीहरूले नै मोलजोल गर्छन् नि त। खासै भन्ने हो भने चाहिँ यस्तो कुरामा चाहिँ बोल्नु उचित हुँदैन यति चाँडै नै। अनि प्रधानमन्त्री त्यो आएको असीमको पनि मैले पनि पढाएको थिएँ, के अरे बालेनले बनाउँछ, बालेन सुझबुझ छ अरे, त्यो बालेनले बनाउने प्रधानमन्त्री मन्त्री पो बालेनले बनाउने, के अरे अरू मन्त्रीहरू त कसले बनाउने के बनाउने त त्यहाँ पार्टीमै निर्णय हुने होला नि त। एउटै व्यक्ति बालेन आउँदा सबै बालेनले बनाउने कुरो त नहोला नि त त्यहाँ। त्यो कुरा पनि खासै भने मैले देख्दा चाहिँ मिल्दैन, उसलाई भन्नु आवश्यक छैन क्या। त्यहाँ हेर्दाखेरि त बालेन सर्वहारा हो, बालेनले जे भन्यो त्यो हुन्छ भन्ने जस्तो देखिन्छ होइन। त्योभन्दा बाहेकको मान्छे त
अब त्यसमा चाहिँ अब आसिम शाह चाहिँ अब को हुन् पार्टीको भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो कि
त्यो त बालेनको पार्टीको मान्छे हो
होइन। रास्वपामा अहिले उसको भूमिका के हो भन्ने कुरा पनि क्वेसन मार्क हो।
होइन। त्यही त उसले त्यस्तै त पक्ष छुट्टिन्छ त्यसरी क्या।
ऊ
अनि त्यही भएर चाहिँ
मैले भनेको अहिले आसिम शाह चाहिँ मलाई थाहा छैन कि रास्वपाको के हो,
अहिले त खोइ के अब
अहिले त नर्मल त उनीहरूको कमिटी नै भएको छैन, कोही पनि छैन क्या,
पार्टीभित्रकै मेम्बर हो कि सभासद हो कि,
केन्द्रीय सदस्य हुन् क्यार, केन्द्रीय केन्द्रीय सदस्य हुन्।
साधारण सदस्य मात्रै हो क्या। केन्द्रीय सदस्य होला।
केन्द्रीय सदस्य हो।
अब यो कतिजना केन्द्रीय सदस्य
तर
त्यो पनि गलत हो क्या।
छन् थाहा छैन।
किनकि उसले बालेनले एक्ज्याक्टली अब बालेनले आफ्नो प्रधानमन्त्री आफै छान्छन् भन्ने कुरा पनि गलत हो। मलाई डिपी आन्सरको आन्सर दिने तरिका नि मलाई गलत हो।
एक्ज्याक्ट
किन गलत हो भन्दाखेरि कहिलेकाहीँ तपाईँ स्टार्टिङमा क्लियर कम्युनिकेसन गर्नु क्या, क्लियर कम्युनिकेसन। अब त्यो कुरालाई यति सजिलै ह्यान्डल गर्न सकिन्थ्यो, अँ त्यही नै हो नि, अब त्यसमा केही शङ्कै छैन, मतलब दुईवटा वर्डमा सकियो नि त, त्यहाँ के छ त्यही जे छ त्यही हुन्छ भन्ने त्यो ठ्याक्कै त्यो हामीले 5 वर्ष अगाडि सुने यो प्रचण्ड केपी ओलीको भाषा भयो क्या, त्यहाँ जे छ त्यही हुन्छ, अब के छ छ
हो।
हो,
भने जस्तो क्या, त्यहाँ के के भएको छ मलाई थाहा छैन भन्ने कुराहरू त्यो अब एक दुई तिहाईलाको 2 दिन भएको छैन क्या, त्यो फर्स्ट दिनै हो त्यो।
होइन, सकेकै छैन नि, सकेकै छैन नि।
होइन,
एक्ज्याक्टली अब त्यो
सकेकै छैन।
मलाई अझै इन्ट्रेस्टिङ चाहिँ हाम्रो असीम शाह के लागेको थियो कि उहाँले चाहिँ जस्तो म भन्छु नगर्नु त्यो चाहिँ त्यो त रास्वपाबाटै जित्नुभएको सांसदहरू हो नि त, 100 कतिजना होइन।
होइन, एक्ज्याक्ट
अब उहाँहरूको त इन्टरनल्ली भन्ने कुरा हो नि त त्यो त, त्यसरी पब्लिकली अहिले नै त्यो उहाँले छान्नुहुन्छ योग्यता, त्यो सजेसन दिएको त राम्रो हो। त्यो यसरी जस्तो हिजो भइरहेको थियो, मलाई चाहिँ कस्तो भने अब नयाँ आएकोहरू चाहिँ अलिकति मैले अघि कुरा भएको थियो नि यो टेक्नोलोजीहरूसँग।
एग्रेसिभ, मोर एग्रेसिभ क्या त्यो हुन्छ नि त्यो
एग्रेसिभ होइन हो।
होइन, अझ यो एकछिनै सर, यो नयाँ आएकोहरू चाहिँ टेक्नोलोजीसँग फेमिलियर हुनुहुन्छ होला कि यङ्सहरू, अलिकति पुरानो पोलिटिकल अझै ब्याकग्राउन्ड भएकोहरू चाहिँ भरे त्यो क्यामेरा देख्ने बित्तिकै बोलिहाल्ने, अब के लेखिदिइहालौँ भनिदिइहालौँ भन्ने हिजो सांसद भएकोहरू के बरु बालेन चाहिँ यस्तो केसमा रियली गुड है, खासै केही नबोलेपछि त उ नै भयो नि त।
अब त्यो केटो नि
हो। जति यस्तो हो क्या, यो बोल्ने कुराहरूमा चाहिँ तपाईँहरूले अहिले बोलिरहनु भएको थियो होइन, यो बोल्ने कुराहरू चाहिँ जति चाहिने कुराहरू बोल्यो भने ठिक हो। अब यो धेरै बोलेपछि यो तर्कको वितर्क अनि के भन्छ, एउटा एक तरिकाले बोल्न खोजे हुन्छ, अर्को अर्कोतिरको त्यो उ लाग्न जान्छ क्या, त्यो मिनिङहरू होइन, त्यो बुझ्ने मान्छेले अर्को अर्को बुझ्ने थियो। र अब अहिलेसम्म हामीलाई जहिले नेताले भाषण मात्रै सुनि सुनि सुनिरह हो, अनि त्यो बानी परेर बालेन शाहले कम बोलो भन्ने हो। अब बोल्न त बोलिरहेछ, मिडिया फेस मेयर हुँदाखेरि अलिक बढी गरेको भए अथवा त्यो निस्किने बेला एउटा मिडिया पत्रकार सत्रकार सम्मेलन गरेर निस्केको भए क्वेसनहरू गरेर चाहिँ बेटर हुन्थ्यो होला। तर अब बोल्नेमा त धेरै बोल्ने भन्दा अब हामीलाई चाहिँ अब डेलिभरी नै चाहियो हो, काम नै बढी चाहियो हो।
हो,
त्यही भएर त्यो असिमको कुरामा चाहिँ त्यो जतापट्टिको भयो, जुन ग्रुपबाट त्यहाँ मिसे पनि उसले त्यस्तो लेख्ने नै होइन क्या।
अब
किनभने त्यो त उसले नचाहिने बालेनले बनाउँछ अथवा रवि लामिछानेले बनाउँछ अथवा डिपिआरले पर्दा के अरे मन्त्रीहरू छान्छ भन्ने नै होइन नि। त्यो उसको लेखाइ नै गलत छ क्या। त्यहाँ
यस्तो हो के, त्यसको पृष्ठभूमि बुझ्नु जरुरी छ। पार्टीको अध्यक्षले नै बोलेको कुरा हो क्या त्यो भएर लेखेको हो जस्तो लाग्छ क्या मलाई चाहिँ। पार्टीको अध्यक्षले बोलेको छ, मन्त्रीहरू सबै छान्ने अधिकार चाहिँ प्राइम मिनिस्टरको हो, प्रधानमन्त्रीलाई चाहिँ हामीले दिएछ भनेर चाहिँ रविले बोलेको छ।
प्रधानमन्त्रीलाई
एउटा भाषण त बोले होइन, एउटा भाषण त बोलेको छ, तर अब सबैले त्यो भाषण सम्झिँदैन नि त, कुरा यहाँ पो छ होइन।
त्यो त बोलेको बोलेको हिसाबले आएको होला। अँ,
त्यही भएर यस्तो कुरा चाहिँ, त्यही भएर मैले यो अघि तपाईँ जम्मू भन्नुभएको थियो नि यो कुरो, अनि त्यही भएर सबको मुख सम्हाल्न बिचरा ती पार्टीका अवधामा बसेका मान्छेले पनि सक्दैनन् नि त, सक्दैनन्।
सक्दैन सक्दैन।
त्यही भएर त्यसमा अहिले अनुशासन पनि छैन। अघि हामीले भनेको थियो एकले अर्कोसँग साधारण परिचय पनि छैन होइन। त्यो कारणले अहिले सुरुमा यस्तो हुन्छ। अब यही कुराले गरेर यो मिडियाबाजी गरिदियो भने फेरि मिडिया त जसरी बालेन प्रचार भएको जस्तो यसै गरी प्रचार भएर जान्छ, अनि त्यसले बिगार्न सक्छ भनेको मैले अघि सानो बिउ हाल्न खोजेको भनेको।
हो। उम्। अनि केही समय के अब केही समय लथालिङ्ग हुन्छ, अब त्यसलाई चाहिँ बिस्तारै समेटेर लानुपर्छ क्या उनीहरूले।
फेरि यस्तो पनि हुन्छ, हामी एज अ जनता पनि अलिकति ब्यालेन्स्ड एक्सपेक्टेसन होइन, केही पर्खेर हामी पनि अब उनीहरू पनि अब पार्टीबाट आएको कुरा त होइन नि त, पार्टीमा 10 थरी मान्छे छन्, उनीहरूको पनि अझै पनि आवाज एक ढिक्का भएको छैन क्या। अब बालेनसँग को कोले सहमति गरे होइन, उनले पनि त छुट्टा छुट्टै गरे होइन, जस्तो पढ्यौँ नि त हामीले पत्र पत्रिकामा होइन, कहिले स्वर्णिम वाग्लेसँग गरे, कहिले लामिछानेसँग गरे, कहिले डिपी अर्यालसँग गरे, अनि छोटो समयमै अब चुनावमा होमिए होइन, अनि अब उनले रविसँग साथ बुँदे गरे।
छैन छैन।
अब त्यही कुरा पनि पार्टीमा कतिलाई थाहा छ छैन होइन, अथवा चाहिँ कुन रूपमा थाहा छ, कुन क्ल्यारिटीमा थाहा छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। त्यही भएर उनीहरूको चुनौती चाहिँ मैले के देख्छु भन्दाखेरि उनीहरू सुरुमा चाहिँ सरकार गठनभन्दा पनि अगाडि एक ढिक्का के, जो बोले पनि एकै स्वर सुनिने होइन, मतलब दुर्गमबाट जित्नेको पनि त्यही बोली हुनु पर्यो, बालेनको पनि त्यही बोली हुनु पर्यो होइन, सबैले एकै बोली बोल्नु पर्यो।
हो।
मैले अलिकति देखेको चाहिँ अब सामान्यतया बहुमत ल्याउने दुई तिहाई ल्याउनेको पार्टी समस्या के हो भन्दाखेरि यस्तै फरक फरक कुरा गर्छन् होइन, अनि त्यहीबाट अघि दाइले भने जस्तो अब सानो किरा छिरेर अब त्यहीबाट ठुलो हुने त हो होइन। त्यही भएर उहाँहरूले चाहिँ अब आफैलाई ग्रुम गर्न सबैजना एउटै पेजमा भयो भने चाहिँ ए ल यस्तो कुरा भएको छ पार्टीमा यस्तो, अथवा मन्त्रीमण्डलको विषयमा चाहिँ बालेनले गर्नुहुन्छ, पार्टीको कुरा लामिछानेले गर्नुहुन्छ, अथवा फलानु यसले फलानु उसले भन्ने उहाँहरूले चाहिँ त्यो हुन्छ नि, सबैजना एकै सुनिनु चाहिँ पर्छ। अनि हो।
त्यो भयो भने राम्रो हो, म्यासेज पनि राम्रो जान्छ, एकजुट रहेछन् भन्ने नि हुन्छ। त्यो भयो भने बेटर नै हो। अब त्यो I think internally अब रास्वपाको अब को को हो इन्टरनल्ली अब धेरै नबोल केटा हो, तिमीहरू धेरै नबोल, धेरै तिमीहरू बोल्यौ भने अब तिमीहरूको जिब्रो तान्छु भन्ने हिसाबले इन्टरनल रूपमा क्या त्यो म्यासेज एउटा सर्कुलेट गर्नु पर्यो।
तर फेरि यो
तिमीहरू यो आफूले मन लागेको कुरा होइन, यो पार्टीले निर्णय गर्ने कुरा, यो कुरामा धेरै नबोल भनेर चाहिँ एउटा म्यासेज सर्कुलेट हुनै पर्ने देखियो क्या। होइन भने यो धेरै बोल्न थालेपछि यो के भन्छ फ्रिडम अफ स्पिच भन्ने बित्तिकै जे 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 पाए त्यही त्यही बोल्दाखेरि चाहिँ फेरि समस्या आफैलाई ब्याकफायर हुने चान्सेसहरू छ। त्यही हो।
एक्ज्याक्टली। अनि अहिले मिडियाहरूले पनि कस्तो छ भने अब शक्तिमा आइसकेपछि चाहिँ के हुँदो रहेछ भने अब चाहिँ अरू कमजोर, अब त कमजोरको त कुरा गर्दैनन् मिडियाले होइन, अनि जे मसला हुन्छ त्यही गर्नु पर्यो। अनि अब रास्वपाको अहिले हेरेँ मैले यसो आज हिजो कि कहिले हेर्दै थिएँ, सब इन्टरभ्यू रास्वपाको मान्छेको अनि यो मान्छेको लगभग सबै ठुल्ठुलो जर्नालिस्टकोमा उहाँहरूको मात्रै आइसक्नु त्यो त अभियस हो होइन, अब जित्नेकै आउनुहुन्छ। अनि अघि भने जस्तो अब यो त्यो उहाँहरू चाहिँ भेटेर अब कसरी बोल्ने खालको त्यो अघि भन्दै शिशिर खनाल कि कसले भन्नुभयो भन्नुहुँदै थियो नि, अब हामीले चाहिँ यस्तो यस्तो मात्रै कन्भे गर्ने है यसरी भन्नु। अब पनि त्यो एकदम यो स्क्याटर्ड वेमा गयो भने चाहिँ मिडियालाई त चाहिएको छ नि त, हिजो जस्तै त हो नि।
होइन, यो रमाइलो चाहिँ के भन्दाखेरि अब ऊ बेलामा अल्गोरिदमको खेल हो भनेर नाना भाती भन्यो नि त होइन। अब जितेर आएपछि फेरि अब मिडियाले पनि अब आफै पनि अल्गोरिदमको दास भयो जसरी होइन, अब कहाँनिरबाट चाहिँ मसला भेटिन्छ होइन, कहाँनिरबाट चाहिँ के के चिज सोध्यो भने यिनीहरूले यस्तो प्रोभोक गरे यिनीहरूबाट यस्तो जवाफ आउला, अनि त्यसलाई चाहिँ मैले सेल गर्न सक्छु भन्ने यो अहिलेको यो समयमा,
कसरी कसरी फुत्काउने क्या।
किनकि मतगणना पनि कम्प्लिट भएको छैन होइन, अनि त्यसपछि अब सरकारमा त गएकै छैन, उनीहरूको पार्टीमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा आएको छैन, लगायत धेरै कुरा छन् नि त सल्टिनु पर्ने, एकपछि अर्को हुँदै जाला होइन। तर अब यो बिचको यो ट्रान्जिसन फेजमा पनि यो रमाइलो देखिरहेछ।
सही हो, सही हो, त्यही हो खास मलाई पनि त्यस्तो लाग्छ।
अब कसरी रास्वपा अगाडि लाने, त्यसलाई कसरी लाने भन्ने अब उनीहरूकै अब गेम र बल, ग्राउन्ड र बल दुइटै अब रास्वपासँग छ।
अनि हाम्रो
How they play अब आफै डिटरमाइन गर्नु पऱ्यो प्लेयरहरूले,
हो।
हो
होइन त। अब बल र ग्राउन्ड दुइटै छ नि त रास्वपासँग अहिले। अहिले त अब बहुमत छैन, के भन्छ, मसँग बल छैन, मसँग ग्राउन्ड छैन भन्न पाइएन, दुइटै छ।
हो
अर्को साइडको
अब कसरी गेम खेल्ने भन्ने कुरा चाहिँ अब रास्वपाले अब राम्रोसँग खेल्यो भने फेरि खेल्न पाउँछन् कति समयसम्म, खेल्न पाएन भने फेरि out of the game.
यस्तो उतापट्टि पोस्ट खाली छ, गोल कति हान्ने भने उनीहरूको हातको कुरा हो क्या। के फुटबलकै कुरा गर्ने हो भने उतापट्टि पोस्ट खाली छ, गोल तिमीले कति हान्छौ ल हान, अब लगेर कतिले लगेर आउट हान्न पनि सक्छ नि हो। अब त्यहाँ डिपेन्ड हो। त्यो गोल भनेको फेरि हाम्रो हिसाबले गोलै हो होइन, भविष्यमा गर्ने काम दुइटै कुरा मिल्छ क्या फुटबलको गोल चाहिँ फेरि होइन।
हजुर।
एक्ज्याक्ट भूपेनले भनेको कुरा चित्त बुझ्दो हो खास उदाहरण।
अनि एकदम। अनि यो चाहिँ यो के अरे यो अल अफ the हाम्रो के भन्छ नि, के चुनाव रे, मध्यवधिमा भएको विद्रोह पछिकै चुनाव हो नि त यो।
उम्,
अनि यस्तोबाट चाहिँ हाम्रो यो मेजोरिटी, इमेन्स मेजोरिटी आएपछि अघि भने अब हाई एक्सपेक्टेसन हुन्छ नि त, यसलाई चाहिँ मान्छेलाई फेरि काम गरेर त्यो चाहिँ अब सिस्टम रिफर्म गर्दै लानुपर्ने भन्नु त्यो गऱ्यो भने चाहिँ अलिक लङ टर्म जान्छ एकदमै। अब फेरि सँगसँगै अहिले त्यो चुनौतीहरू चाहिँ अब त्यो हिजोको त्यो जोसलाई पनि फेरि सम्हाल्न होइन, अघि भने जस्तै त्यो टाइम लाग्दो रहेछ।
हो, जस्तो यो चाहिँ यो हाम्रो चुनावी सरकारले गर्यो नि, जेनजीहरूले जस्तो अब प्रत्यक्ष निर्वाचित कार्यकारी नै चाहिन्छ भन्ने खालका यो चिज चाहिँ ठुलो कुरा हो होइन, यो चाहिँ हाम्रो म्यान्डेटमा पर्दैन भनेर आफ्नो अब चुनावी म्यान्डेट पनि सम्हाल्दै होइन, अनि शिक्षित पनि गर्दै लानु भएको थियो नि। सायद राप्रपाले पनि त्यस्तै नीति लिनुपर्छ होला।
हो
अब अहिलेको यो 5 वर्ष कार्यकाल चाहिँ डेलिभर गर्न सक्ने चिजमा हात हाल्ने होइन, अब अहिले नै राष्ट्रपति फ्याँक्छु, अब संविधान परिवर्तन गर्छु भन्यो भने त्यो चाहिँ टु अर्ली हुन्छ क्या अहिले।
हो।
होइन, त्यो त्यो गर्नलाई त उनीहरूसँग अहिले चाहिँ सङ्ख्यै पुग्दैन नि संविधान संशोधन गर्न त।
होइन, अब ल let's say बहुमत आई आई के अरे दुई तिहाई आइहालेछ भने पनि।
कहाँ दुई तिहाई? दुई तिहाईले आउँदैन नि। दुई तिहाई त उनीहरूको त्यो प्रतिनिधि सभामा मात्रै दुई तिहाई हो।
त्यही त।
राष्ट्रिय।
होइन, मैले भन्न खोजेको चाहिँ मतलब त्यो मुद्दा चाहिँ अगाडि ल्याउनु भएन। मतलब अब राष्ट्रिय सभामा पनि बहुमत ल्याउन त्यसै गरी माहौल बनाउनु पर्यो होइन। अब स्थानीय चुनाव आउँछ, सङ्घीय चुनाव आउँछ, त्यसको लागि बरु गरेर चाहिँ अहिले चाहिँ त्यस्तो खाले संविधान संशोधनका त्यो अब ती सुन्दा चाहिँ उत्तेजक सुनिन्छ नि त, राम्रो पनि अब वाह जस्तो सुनिन्छ होइन।
हो।
उम्,
तर त्यस्तो चिज चाहिँ
मैले देखेको चाहिँ नेपाली जनताले चाहेको डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर किन चाहिरहेको भन्दाखेरि स्टेबल गभर्मेन्ट भएन भन्ने एउटा रिजन मात्रै हो क्या। यो भयो भने बरु त्यो एउटा रिजनहरूको स्टेबल गभर्मेन्टमा जहिल्यै कुर्सीको खेल भयो, त्यो भयो भने एटलिस्ट काम त हुन्छ कि 5 वर्षतिर सरकार चल्छ कि भन्ने एक्सपेक्टेसन हो।
हो।
अहिले तपाईँले भने जस्तो टु अर्ली हुन्छ क्या। यो मुद्दाहरूको अहिले खासै उठाउनै पर्दैन। अहिलेको मुद्दा भनेको अर्कै मुद्दा छ क्या।
होइन, अब यो मुद्दाको औचित्य,
रास्वपाले गर्नुपर्ने काम अर्कै छ अहिले प्रायोरिटीमा।
यो मुद्दाको औचित्य सकियो त।
यस्तो यो यसको त सक्यो, तर अब यिनीहरूको बहुमत आइसक्यो, दुई के अरे दुई तिहाई बहुमत आइसक्यो, दुई तिहाई आइसकेपछि यिनीहरूले गर्ने भनेको साधारण सामान्य संविधान मात्रै चेन्ज गर्न सक्छ होइन।
त्यसको औचित्य सकियो क्या।
अब ठुल्ठुलो कुरो यिनीहरूले चेन्ज गर्नलाई चाहिँ अब माथिको मान्छेले पनि मान्न पर्यो, उसले पनि मान्न पर्यो, त्यसबाट मात्रै बहु आधारित हुन्छ होइन। दुई तिहाई तिन तिहाई चाहिन्छ त्यसलाई होइन त, तिन तिहाई चाहिन्छ। अनि यिनीहरूले अहिले जस्तै भनौँ न, अब यो सानो सानो पास हुन्छ नि गर्नुपर्ने चाहिँ उनीहरूले साधारण हिसाबले गर्न सक्छन्। अब ठुलो गर्ने जस्तै अहिले कुरा संविधान ठुलो संविधान चेन्ज गर्न सक्दैन, सानो सानो कानुन बनाउनु, सामान्य कानुनहरू के अरे अर्को फुका भन्ने जस्तो कानुनहरू यिनीहरूले बनाउन चाहिँ सक्छन्। त्योभन्दा ठुलो बनाउन चाहिँ तिन तिहाई चाहियो त अब हुन पनि सक्छ, त्यो भन्न सकिँदैन।
होइन, नागरिक समाजका मान्छेहरूले चाहिँ नागरिक समाजबाट चाहिँ के कुरा आइरहेको थियो भने यो व्यवस्थै फेल भयो, यो व्यवस्थाबाट कसैको बहुमतै आउन सक्दैन भनेर चाहिँ एक किसिमको भाष्य निर्माण गरिरहनु भएको थियो नि। त्यसकारण चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर जुन लबिङ गरिरहनु भएको थियो, उहाँहरूका ती सबै दाबीलाई त यो चुनावले त बढाएर त झुटाएर सतर थियो त।
त्यही त।
त्यसकारण त्यो अब त्यो औचित्य सकियो क्या। अब त्यो संविधान संशोधन गर्नुपर्ने औचित्य सकियो। संविधान संशोधन गर्नुपर्ने एउटा दुई तिनवटा कुराहरू होलान् होइन, हाम्रो परराष्ट्र नीतिको कुराहरू होला होइन।
प्रदेशको संरचनाको कुरा आइरहेको छ होइन।
अब होइन, त्यस्ता कुरा। अर्को चाहिँ एउटा अब संविधानमै समाजवाद लेखेको छ लेख्नलाई चाहिँ, तर चाहिँ अब नेपालले चाहिँ अहिलेका पार्टीहरूले चाहिँ अँगालेको अर्थव्यवस्था चाहिँ पुँजीवाद छ भने पार्टीहरूले चाहिँ पुँजीवादको व्यवस्था अवलम्बन गर्ने अनि समाजवादी संविधानमा चाहिँ समाजवाद लेखेर आउँछ र त्यो त म्याचै भएन नि होइन।
त्यो म्याचै हुँदैन त्यो। ठिक ठिक।
त्यो त्यसकारण जे गर्ने हो त्यही कुरा लेख्नु हो। त्यस्ता कुराहरू केही कुराहरू होलान्, ती सुधार गर्नुपर्ने कुराहरू ती चाहिँ अब त्यसमा एउटा आम सहमति बनाएर सुधार गरे भइहाल्यो। तर अब यो प्रत्यक्ष कार्यकारीको त मलाई त अब यो त एजेन्डै खारेज भयो जस्तो लाग्छ।
त्यो त खारेज।
मलाई होइन एउटा जस्तो यो हाम्रो एज हुन्छ नि, यो गभर्मेन्टको म्यान्डेट चाहिँ मलाई लागेको स्टेबल अनि यो रिफर्ममा काम गर्ने, गभर्नेन्समा काम गर्ने हो क्या।
हो।
अनि मलाई अघि भन्थ्यो नि संविधान संशोधन यस्तो एजेन्डा घुस्यो भने अरू पार्टीले होइन, अनेस्ट लागेको यस्तो एजेन्डा भने विदिन रास्वपा नै डिभिजन आउँछ कि, किनभने सबजना सेम विचारको हुनुहुन्न नि त। अस्ति पो त्यो एउटै लोगो चाहिएको थियो रास्वपाको, एउटा जस छाता चाहिएको थियो, सबैजना अहिले चुनाव जित्नुभयो। अब यस्तो ठुल्ठुलो एजेन्डा ल भनौँ न यो संविधानै चेन्ज गर्ने, अब ल मानौँ समाजवाद लेखियो, राख्दा नराख्दा त अहिले यो गभर्नेन्सको काम गर्न त केही गाह्रो हुँदैन नि त। तर त्यो आयो भने चाहिँ भोलि रास्वपामा 100% हुँदैन क्या त्यो हटाउने नहटाउनेमा।
हो।
त्यो चाहिँ त्यहाँ त्यस्तो ठुलो एजेन्डाले चाहिँ रोल खेलिदिन्छ क्या।
हामीलाई त्यो चाहिन्छ चाहिँदैन भन्ने कुराहरू अझै पनि क्लियरै भएको छैन क्या। हाम्रो यो डेमोक्रेटिकको प्र्याक्टिस पनि धेरै लामो भएको छैन। गणतन्त्र आएको 20-30 वर्ष भयो, त्यसपछि अहिलेसम्म स्टेबल गभर्मेन्ट छैन। अहिलेको प्रायोरिटी भनेको यो जुन खालको यो भ्रष्टाचार, त्यसपछि अलिकति इन्स्टिच्युटहरू, अब संविधान के भन्छ हाम्रो अदालत, प्रहरी, यो खालको जुन जुन छन् यो ऊहरूलाई चाहिँ इन्स्टिच्युटहरूलाई चाहिँ बलियो बनाउनु पऱ्यो क्या। अनि त्यसपछि प्र्याक्टिस गर्दै गइसकेपछि ओके ल हामीलाई चाहिने रहेछ भन्यो भने अब 20 वर्षपछि 10 वर्षपछि फेर्न सक्यो क्या त्यो त्यस्तो कुराहरू भनेको चाहिँ। अब यो अहिले पहिलोचोटि बहुमत अब यस्तो खालको आइरहेको छ म्यान्डेट। अब यसले अहिले हामीले नेपालले खोजेको अहिले नै भनेको चाहिँ स्टेबल गभर्मेन्ट र आर्थिक रूपान्तरण चाहिँ सबभन्दा पहिलो मुद्दा हुनुपर्ने हो क्या।
हो,
अब अरू अरू कुराहरूले खासै त्यति धेरै इम्पोर्टेन्ट राख्छ जस्तो लाग्दैन मलाई चाहिँ आजको दिनमा।
त्यही तिनवटा।
हो।
त्यसको लागि समय समय आउँछ। मतलब अघि भिनाजुले भने जस्तै के अरे संविधानै चेन्ज गर्नुपर्ने रहेछ भने त्यसको आधार बिस्तारै बनाउँदै जाने होइन, अभ्यास गर्दै जाँदा थाहा हुने त्यो कुरा हो। तर मैले अघि सरस्वती यसो हेर्दै थिएँ, तर बहुमतको सरकारले पनि कानुनहरू संशोधन गर्न होइन, नयाँ विधेयकहरू ल्याउन अब सबै सबै रहेछ।
त्यो त सबै सबै सक्छ।
आर्थिक आर्थिक विधेयक बाहेक अब अरू विधेयक अब राष्ट्रिय सभामा बहुमत नभएको हिसाबले चाहिँ बढीमा चाहिँ 2 महिना जस्तो चाहिँ अड्किन सक्दो रहेछ होइन। त्यति मात्रै रहेछ, उनीहरूले 2 महिना 2 महिना चाहिँ भन्ने मात्रै रहेछ अहिलेको लागि।
उम्,
नभए त्यस्तो त्यो बाधा अड्काउ होइन, अब असहयोग
छैन छैन, केही समस्या छैन।
केही समस्या होइन, संसदको बहुमत भनेको त धेरै पावरफुल कुरा हो नि।
त्यो समस्या रहेछ।
हो नि।
प्रतिनिधि सभाको
माथिबाट त
यही सङ्घीय अब मेन मेन स्पेसिफिक संविधानहरू क्या, अब यो सङ्घीयताको कुराहरू, अब राष्ट्रपति कि राजा यस्तो यस्तो कुराहरू, अनि त्यस अथवा डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर कि अब यो हाम्रो संसद कि यस्तो यस्तो कुराहरू मात्रै चेन्ज गर्न नमिल्ने हो। अदरवाइज त तपाईँको यो आर्थिक विधेयकहरू यताउता कानुन सानुन सबै सबै चेन्ज गर्न मिल्छ क्या असल संसदको त्यो अनुसार।
काम गर्नको लागि बहुमतलाई रोक्दैन कसैले।
त्यही त मैले अघि भनेको सामान्य कानुन मजाले गर्न सक्छ। अब ठुलो कानुन गर्नको लागि चाहिँ अब त्यहाँ हुन्छ, अघि निपेश भाइले भने जस्तो कुरा, मान्छे विभिन्न छन् अनि विभिन्नलाई विभिन्न कुरा मन पर्दैन। आफ्नो कति हाम्रोमा त कास्ट पनि छ, कास्टको पनि समस्या छ, अनि अलिक गाह्रै हुन्छ भन्ने कुरा मात्रै हो। अब अघि त्यो होइन गर्छु नै भनेर आँट गऱ्यो भने चाहिँ फेरि त्यही 2 महिना पछाडि पनि लगेर, जस्तै अब हाम्रो त्यो नागरिकको काम जसरी विद्या भण्डारीले पास गरेन अनि विद्या भण्डारी जब राष्ट्रपतिबाट छोड्यो अनि हाम्रो अहिलेको राष्ट्रपति ज्यू आउँछ त्यो विधेयक पास भयो नि त होइन, राष्ट्रपतिले अड्काउन सक्यो नि त। हो त्यस्तो किसिमको उनीहरू 2-4 महिना अड्काउन सक्ने मात्रै हो। त्यस पछाडि फेरि यिनीहरूले हाम्रो जो बहुमत आएको चाहिँ सरकारले फेरि गइसकेपछि उनीहरूले कति अड्काएर मिलेन नि त। अनि राम्रो राम्रो रहेछ भने फेरि जनताले पनि किन उ गरिस् भने उपर आउँछ नि, गाली गरिहाल्छ नि, हामी जनताहरू पनि त छौँ नि। अनि फेरि नराम्रो विधेयक लगेर चाहिँ पास गर्न खोज्यो भने त यहाँ भनौँ हामी जनतादेखि लिएर हाम्रो नागरिक समाजहरू पनि छन्, तिनीहरूले पनि त प्रश्न उठाइरहेका हुन्छन्। त्यस कारणले त गर्नै पर्ने रहेछ भने पनि गर्दा फरक त परेन, तर अघि भने अरूले भने जस्तो गरेर मिलाउँदै लानु पऱ्यो, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप गर्नु पऱ्यो। हामी एकैचोटि घरको एउटा भर्याङ चढ्दाखेरि 7वटा खुड्किला हुन्छ कि 7वटा त पुग्दैन नि त, पहिला त एक चढ्ने होला नि त, एक चढौँ दुई चढौँ अनि पछि 7मा पुगेपछि त्यो गर्न मिल्ने छ, सबैले चित्त बुझ्छन्, गर्दा के फरक पर्छ र? हामीले जो आयो नि अघि भूपेनले भने जस्तै स्टेबल जहिले आओ, चाहे राष्ट्रपति आओस् चाहे जो आओस् अथवा यही गभर्मेन्ट आओस्, हामीले स्टेबल 5 वर्ष चाहिँ आनन्दले चलिरहोस्। अनि सामान्य सामान्य कुरा हुनपर्ने विकासहरू त भइ नै रहन्छ। अनि ठुल्ठुलो प्रोजेक्टहरू जस्तै राष्ट्रको नाममा हुने विकासहरू चाहिँ राष्ट्रले उनीहरूले गर्न सक्नुभयो, ठुल्ठुलो बाटोहरू बनाउने होला, सायद कुन पुल बनाउने होला अथवा ठुलो हस्पिटल बनाउनु पर्ने होला होइन। त्यस्तो किसिमको चाहिँ गौरव भन्छ नि आजभोलि होइन, गौरवको योजनाहरू चाहिँ त्यो उनीहरूले बनाउँदै लान सक्नु पर्यो। त्यो त उनीहरूले एक वर्षमा त स्टडी गर्नै लाग्छ होइन, एक वर्षमा त्यो हुनेवाला पनि छैन। उनीहरूले त अहिले खासै भने सामान्य सुशासन तिनवटा कुरामा होइन, भ्रष्टाचार सुशासन रोक्ने कुरामा गरिदियो भने चाहिँ अनि अटोमेटिक बनेर जान्छ अरू त बिस्तारै, अनि पो त एउटा भएर दुइटा भएर चढिन्छ त। मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि गर्छन् पनि जस्तो लाग्छ मलाई, विश्वास पनि छ है फेरि त्यहाँ, किनभने देखा पनि छन्, यति पनि गरेनन् भने त यिनीहरू पनि त पुराना र नयाँ, नयाँ र पुराना के फरकै परेन होइन। तर त्यो हामीले चाहिँ समयलाई पर्खिनु पर्यो। उनीहरू पहिला पाइला चाल्दैछन्, चालिसकेपछि खुट्टा उचाल्नु पर्यो, खुट्टा उचालेपछि बल्ल एउटा खुड्किला टेक्नु पर्यो, एउटा खुड्किला मात्रै टेकेर पनि भएन, फेरि उक्लिने अर्को खुड्किला पनि त टेक्न सक्नु पर्यो होइन। हो त्यो चाहिँ अब बिस्तारै हामीले पनि सपोर्ट गर्नु पर्यो।
हस्,
तर
धैर्य गर्नुपर्छ। नेपाली जनताले धैर्य गर्नुपर्छ क्या। यो जादुको छडी होइन कि सरकारमा जाने बित्तिकै चाहिँ सब जनताले को इच्छा आकाङ्क्षा बमोजिम चाहिँ सम्पूर्ण कुराहरू एकैचोटि कायापलटै भइहाल्ने त्यो संसारमा कहीँ पनि हुन सक्दैन होइन।
एकदम।
त्यसको एउटा चाहिँ निश्चित चाहिँ प्रक्रिया हुन्छ, काम गर्ने त्यसलाई लाग्ने समय हुन्छ होइन। अनि त्यस पछाडि सँगसँगै अब खर्चको कुरा हुन्छ काम गर्नलाई पनि। ती सबै कुराहरू हाम्रो जस्तो देशले ती सबै कुरा जुटाएर ट्र्याकमा जानलाई भनेको कम्तीमा केही नभए पनि रास्वपालाई अब यो 5 वर्षको राम्रो एउटा काम गर्यो भने अर्को 5 वर्ष थप्ने, अर्को 5 वर्ष काम गर्यो भने अर्को 5 वर्ष थप्ने, अर्को 5 वर्ष काम, 20 वर्षको टाइम चाहिँ एउटा चाहिँ स्थिर गभर्मेन्ट पायो, एउटै पार्टीले चाहिँ पायो राम्रो काम गरेको आधारमा भने अनि एउटा चाहिँ त्यो आर्थिक समृद्धिको र विकासको फड्को देखिन्छ के। 2014मा चाहिँ भारतमा नरेन्द्र मोदीको उदय भइसके पछाडि 3 कार्यकाल चाहिँ तेस्रो कार्यकालको लागि अहिले प्रधानमन्त्री भइरहेछन् भने त्यो त उनले गरेको कामको आधारमा न चाहिँ पाएको हो। अनि 14मा आइसके पछाडि अहिलेसम्म इन्डिया हामीले हेर्दा हेर्दै के थियो, कुन रूपमा अगाडि बढाएको छ होइन। हो त्यस्तै अब हाम्रोमा पनि यो चिज जरुरी छ कि काम धैर्य पनि गर्नुपर्छ होइन। सरकारले चाहिँ प्रायोरिटी, प्राथमिकता तोकेर प्राथमिकताको आधारमा काम गर्दै जाने हो भने 15-20 वर्षमा देशले कायापलट हुन्छ। त्यो अवसर पनि दिनुपर्छ क्या काम गर्ने।
त्यही त एउटा ठुलो प्रोजेक्ट मानिलिउँ न, हाम्रो अब एउटा बाटो बनाउनु पऱ्यो, 100 किलोमिटर बाटो बनाउनु पऱ्यो भने यही 5 वर्ष सकिँदैन होइन। भने 100 किलो बाटो बनिसकेपछि बल्ल देखियो त, अब 5 वर्ष त लाग्छ त भने अब हामी चाहिँ होइन, उसले 100 किलोमिटर आधा उद्घाटन गर्यो, अब 2 महिनापछि हामीलाई गाडी कुदाउनु पऱ्यो क्या, त्यो पनि पिच गर्यो होइन।
हो
हामी नेपालीको त्यस्तो सोच खास मलाई त्यस्तो लाग्छ। त्यही भएर उनीहरूलाई स्टेबल हुन दिनु पऱ्यो अनि कामको आधार अनुसारको उनीहरूलाई मत दिँदै लगिदियो भने विकास हुन्छ।
हो
न हो हाम्रो छिमेकीहरू देशमा पनि त्यस्तो देखिरहेछौँ हामीले होइन। दुइटै छिमेकी त्यस्तै त भएको नि, कसरी काटपट गरिरहेको छ, कति लाख मान्छे भोकमरीबाट चाइनाले उदाहरणबाट चाहिँ सारेर चाहिँ उसले ल्याइसक्यो भनेपछि उनीहरूलाई पनि समय त दिनु पऱ्यो नि। हामी जे कुरा पनि छिटो खोज्छौँ नि त, छिटो हुँदैन नि त। यो अहिलेको जस्तो टिकटक जस्तो क्या, सबै कुरा हामीले 20 सेकेन्डमा बुझिसक्नु पर्यो, सकिँदैन नि त। सबै कुरा 20 सेकेन्डमा बुझ्नुपर्ने छ, कसरी हुन्छ, हुँदै हुँदैन। त्यही भएर मलाई पनि दाइको जस्तो कुरा चित्त बुझ्छ। हामीले गर्नुपर्ने यस्तो मनी ओर इनर्जी चाहियो होइन, त्यति चाहिँ जुटाउन सक्ने चाहिँ अब हाम्रो पार्टी आउनु भएको छ, जम्मू पार्टी भनौँ, यिनीहरूले चाहिँ त्यो गर्यो भने चाहिँ जस हाम्रो देशमा गर्नुपर्ने धेरै नै छ नि त, अनि हुन्छ जस्तो पनि लाग्छ मलाई। अब अरू अर्को देशमा जस्तै भने युरोप, अमेरिका, अरू जस्तै देशहरूमा चाइनामा गर्नुपर्ने विकास गर्नुपर्ने केही पनि त छैन, उनीहरूमा सबै थोक छ। तर हाम्रोमा त अहिलेसम्म पनि राम्रो बाटोघाटो छैन होइन, हामी त तलै छौँ नि त। हो यस्तो कुरा नभएको भएर हो हामी सानो कुरा गर्न जानुपर्छ। अब हामीसँग बाटोघाटो छैन, अहिले मान्छेहरूले के भनिरहेको छ, चन्द्रमा जानुपर्ने जस्तो कुरा गरिरहेको छ, कसरी कुरो मिल्छ? पहिला बाटो हिँड्ने बाटो छैन, चन्द्रमा जाने कुरा कहाँ बनाइरहने भने क्या, पहिला बाटो बनाऊ न, बाटो बनाऊ, त्यसपछि सबै कुरा मिल्दै आउँछ। अनि जस्तै भनौँ न, हामी अघि ठुलो जम्मू कुरा, हामी सब परिवारमा हुर्केका मान्छे होइन, एउटा परिवारमा बाउले 4जना छोराछोरीलाई त चित्त बुझाइरहन सकेका छैन भने अब यो हार्ने जित्ने गरेर अहिले उनीहरूको मानिलिउँ 300जना थियो होला राप्रपामा, रास्वपामा 300जना चाहिँ उम्मेदवारहरू थियो होला। अब त्यो 300जना मान्छेहरूको 300 थरीको दिमाग छ, अनि कसरी एकैठा ल्याउन सकिन्छ? अलिक गाह्रो छ नि त्यो कुरो पनि, उनीहरूलाई पनि मिलाएर ल्याउन सक्नु पऱ्यो। अघि अरुण भाइले भनेपछि एउटा पान्नामा राख्न सक्ने जति उनीहरूको क्षमता छ, यो सरकारले त्यति चाहिँ दिगो रहन्छ र भन्नु खोजेको अर्को 5 वर्ष पनि जित्छ। यदि उनीहरूले त्यो पन्नाभित्र अटाएर राख्न सकेन भने त अर्को पन्ना अर्को पन्ना खोज्यो भने चाहिँ यो जान गाह्रो छ। त्यही भएर मेरो पनि उनीहरूलाई यही नै छ शुभकामना, उनीहरू एउटा पन्नामा अट्यो नि, एक स्वर होस्, मेरो भनाइ पनि यही नै हो, उनीहरूले गर्नुपर्छ र गरून्।
अब सँगसँगै प्रतिपक्षले पनि अब देश विकासमा चाहिँ हिजोको जस्तो अब सत्ताको खेल त खेल्न सक्ने अवस्था छैन। त्यो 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 मानसिकताबाट निस्किएर चाहिँ एउटा रचनात्मक भूमिका पनि खेल्नुपर्छ सँगसँगै। अनि अब अहिले यसो हेर्दाखेरि यो तिनवटा ठुलो पार्टीहरू काङ्ग्रेस, एमाले र नेकपाको चाहिँ अब चाहिँ एउटा जेनेरेसन ग्याप देखिया छ पार्टीमा होइन। अहिलेको यो निर्वाचनले त्यो सन्देश पनि दियो जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि होइन। जुन जेनेरेसन अहिलेसम्म हाबी हुनुहुन्थ्यो, अब उहाँहरू सबैजना चाहिँ अब बिदा हुने बेला चाहिँ आएको भन्ने पनि सन्देश यो चुनावले दिएको छ। त्यसकारण ती पार्टीहरूमा पनि अब युवाहरूलाई चाहिँ नेतृत्व हस्तान्तरण गरेर यो रास्वपाको जस्तै एउटा युवामय सबै पार्टीहरू बनाउन सक्यो भने अनि त्यहाँ पनि चाहिँ एउटा रचनात्मक कुराहरू, कामहरू भोलिका दिनमा चाहिँ फेरि त्यहाँ पनि आउँछन्। त्यसकारण त्यो पनि मार्ग प्रशस्त गर्नुपर्ने हो कि अबको यो चाहिँ अहिले पार्टी चलाइरहेको जेनेरेसनले जस्तो लाग्छ मलाई चाहिँ।
मेरो विचारले त अबको जेनेरेसन भनेको एउटा बिचको ग्याप भनेर एक्ज्याक्ट त्यही नै हो। अबको 50 वर्षभन्दाको मुनिका, अझ पनि 50 भन्दा पनि मेरो त्यसमा त कस्तो हुन्छ नि, अझ 40देखि 45 वर्ष भन्छ म चाहिँ होइन, त्यो मुनिका मान्छेहरू चाहिँ अब जति अहिले चाहिँ डोमिनेट भएका पार्टी दुईटा छन् तिनीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ राम्रो ठाउँमा ल्याउन सक्नुपर्छ।
हो।
त्यो ल्यायो भने चाहिँ सबमा युवाहरू हुन्छन् अनि राम्रो पनि हुन्छ, सोच पनि बदलिन्छ। यो चाहिँ हाम्रो चाहिँ खालि दास जस्तो पार्टीहरूले बनाएका हुन्, अनि यो नयाँ नै आउनुपर्छ।
हो।
अब जस्तै अहिले काङ्ग्रेस र एमालेमा गगन पनि नपस्ने भइसक्यो क्या, ऊ पनि 50 नाघ्या हो नि त होइन। भनेपछि त्योभन्दा पनि मुनिको मान्छे एकदम नै हुन पऱ्यो क्या अब टपमा।
हो।
अब देख्यो त रवि लामिछाने आएर पनि उसको भोट पनि काट्यो, ऊ पनि बुढो भयो, मेरो उमेर सर लगभग होला 50 वर्ष जति त भइसक्यो होइन। अनि उसको अनुहार हेर्दै भोट आएको सबैलाई क्लियर छ नि यो कुरा। 35 वर्षको यो एउटा युवाको अनुहार हेरेर भोट आएको नि त होइन। भने पछाडि त हामीले त 40 वर्षभन्दाको मुनिको अध्यक्ष बनाउनु पऱ्यो क्या अब पार्टीमा होइन, दुईटा।
हो।
अनि त्यो चाहिँ अब एक 40 वर्षको मान्छे 5 वर्षको लागि त्यो 45 वर्ष पुग्छ नि त। अनि उसको मुनिको मान्छे त 35 वर्षको मान्छे 40 वर्ष पुग्छ, एकचोटि हुनै पऱ्यो भने पनि ल ठिकै छ। त्यही 45को मात्रै दुई कार्यकाल राख्ने सिस्टम छ भने त 50मा त ऊ त आफ्नो काम गर्न सक्ने भयो अध्यक्षहरू पनि। अनि भने पछाडि त्यहाँबाट फेरि बन्दै आउँछ नि त, 40मा फेरि अर्को अध्यक्ष हुने हो अथवा नभए 45मा हुनुपर्ने भयो। यो सिस्टम भयो भने चाहिँ अनि सबै हामीले अब अरू अरू देशमा पनि त धेरै अरू देशमा धेरै मान्छेहरू युवा खान देखाएको छ, नगन्य रूपमा बाहेक प्राय युवाले चलाइरहेको। यो पनि त हामीले हेर्नु पर्यो।
होइन, राजनीतिमा चाहिँ अब सबै युवै युवा भन्ने मात्रै पनि हुन्न होइन, त्यो चाहिँ कामको आधारमा जस्टिफाई हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
हो।
काम नेतृत्व गर्ने क्षमता र देशलाई दिन सक्ने भिजन अनि गर्न सक्ने कामको आधारमा चाहिँ हुनुपर्छ। युवाहरूलाई मौका चाहिँ दिनुपर्छ, तर युवा भनेर फेरि सबै युवै मात्रै खोजेर पनि हुन्न, किनभने राजनीति चाहिँ डेलिभरीको काम हो क्या। त्यसकारण डेलिभरी दिन सक्ने मान्छे छ भने 50, 55, 60, 70ले पनि केही फरक पर्दैन होइन। डेलिभरी चाहिँ मुख्य हो क्या पोलिटिक्समा। त्यसकारण बेस चाहिँ त्यो हुनुपर्छ। अनि अब सँगसँगै युवाहरूलाई पनि तलैबाट चाहिँ त्यो कुरामा ग्रुम गर्दै लग्यो भने अनि उनीहरूले पनि एउटा सिक्दै पनि जान्छन्। अनि ट्याक्क चाहिँ पुरानो पुस्ता चाहिँ रिटायर ठ्याक्क हुने बेलामा अनि नयाँ पनि ठ्याक्क तयार भएर आइरहेको हुन्छ होइन। सो बेलैबाट चाहिँ ग्रुम गर्दै लग्यो भने, अब ग्रुम नगर्ने, आफू पनि नछोड्ने, ग्रुम पनि नगर्ने हुँदाखेरि चाहिँ लिडरसिप क्राइसिस चाहिँ सङ्गठनमा जहाँ जहिले पनि हुन्छ कि। अब अहिले चाहिँ ल एमालेकै कुरा गर्ने हो भने अब केपी ओली पछि को हो?
कोही 70 वर्षको बुढो
थाहै छैन कसैलाई को हो, कसले हाँक्न सक्ने भन्ने त लिडरले त आफू पछिको लिडर उत्पादन गर्नुपर्छ नि त होइन।
अच्छा।
हो, त्यसको लागि चाहिँ युथहरूलाई चाहिँ ग्रुम गरेर ल्याउनु पर्छ भनेको मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
हो, यो त्यस्तै हो, मैले भन्नु खोजेको त्यही हो। 45 वर्षको अघि कुरा मैले गरेको थिएँ र, अनि त्यस पछाडि मान्छेको दुई कार्यकाल भए पछाडि त जोसुकै होस् उमेरले त होइन त्यो डेलिभर दिने होइन, तर अब डेलिभरी दिने मान्छे हामीले देख्यौँ नि त, हामीले देखे अनुसार त यो 50 वर्षभन्दा माथिको मान्छे कस्तो छ भने मैले अहिले देखेको कुनै पनि यो पुराना पार्टीहरूमा, नयाँ पार्टीमा अहिले त्यति देखिँदैन, कुनै एउटा मान्छे एउटा न एउटा ठाउँमा लान्छ नलागेको छैन। भनिसके पछाडि अब नयाँ आउने पार्टीले ल ठिकै छ, 10 वर्षको आयो भने 45 वर्षको आयो भने 55 वर्ष त हुन्छ त होइन। 55 वर्षमा त एउटा डेलिभरी दिन सक्ने मान्छेको राम्रो क्षमता हुन्छ नि होइन।
अँ, हुन्छ।
डेलिभरी दिन सक्ने मान्छे राम्रो बिजनेस माइन्डको कुरा गर्ने हो भने मान्छे 30 वर्षमा टन्न बिजनेस गरेर पैसा कमाउने पैसा खान्। अनि राजनीतिमा चाहिँ 30 वर्षको मान्छेले गर्न सक्दैन भने चाहिँ कसरी प्रश्न आउँछ? डेलिभरी दिन सक्दैन भने कसरी आउँछ?
होइन, सक्छ, गर्न नसक्ने त कुरै भएन नि।
हो, त्यो दिन सक्ने मान्छे क्षमता चाहिँ अबको जस्तै मानिलिउँ रास्वपामा अबका 50 वर्षका मान्छेहरू छन् भने उनीहरूले त्यस्तो मान्छे खोज्नु अहिले छ त, अहिले 63 जना कि कतिजना 40भन्दा मुनिका छन् भनेपछि ती मान्छेहरूलाई बनाएर जानु पर्यो नि त होइन।
हो।
अनि तिनीहरू ल अहिले 35 40भन्दा मुनिका मान्छेहरू छन् भने 10 वर्षमा त उनीहरू 45 वर्ष पुग्छन् नि। अनि त्यो त अब 10 वर्षसम्म राजनीति गरेको एउटा युवा, त्यसमाथि पनि राम्रो पढालेखा मान्छे होला अथवा राम्रो डेलिभरी दिन सक्ने मान्छे रहेछ भने त होइन के फरक पर्छ र? अनि उसले
हो, 40 मुनिका त अहिले त 40 मुनिका चाहिँ 62 जना छन् चुनिएर गएका होइन।
अनि
अब त्यसमा चाहिँ समानुपातिको आउनै बाँकी छ, त्यहाँ पनि छन् 40 वर्ष मुनिका थुप्रो।
त्यो हुँदाखेरि त 100 जना हुन्छन् अहिले त्यहाँ 40 वर्षभन्दा मुनिको युवाहरू।
अनि हो।
अब
हजुर हजुर, अब यो ठिक छ लिडर। अब होइन, यो एकदम ठुलो चान्स पनि, च्यालेन्ज, अपर्च्युनिटी, सबै थोक, होप, एभ्री थोक।
सबै छ, आशा पनि छ भन्नु रास्वपासँग।
अब तिम्रो अब म त 50 नयाँ मान्छे परेँ होइन, तिमीहरू त भर्खरको छौ नि त। अब मानिलिउँ अरुण 30 वर्ष भएको छ, अरुणले अब 10 वर्ष राजनीति गरेर चाहिँ बस्यो भने, अब आफ्नो उदाहरणको लागि मानिलिउँ 10 वर्ष चाहिँ सांसद बसेर राजनीति गर्यो, अब एकैचोटिलाई पचायो भने उसले त्यहाँ सिक्छ नि त, मौका पाउँछ नि त। 5 वर्ष सांसद भयो, अर्को 5 वर्ष फेरि सांसद काम गर्यो, 10 वर्षको एक फारम हुन्छ भने पछाडि भोलि किन चाहिँ उसले चाहिँ अध्यक्षको पद अथवा त्यहाँको उसको चाहिँ 2 नम्बरको पद 3 नम्बरको पद हाँक्न नसक्ने हुन्छ त भन्दाखेरि त अहिले 10 वर्षमा त 45 वर्ष हुन्छ, अनि उसले 10 वर्ष चलायो भने 55 वर्ष हुन्छ, कस्तो राम्रो निस्किन्छ खासै भन्ने हो भने।
सक्छ।
हामीलाई त अनि होला ठिक छ, मैले माने डेलिभर दिन सक्ने मान्छे हुन्छन् हाम्रा ठुला त्यहाँबाट गएका मान्छेहरू, ती मान्छेहरूलाई त हामीले चाहिँ सल्लाहकारमा राख्नु पर्यो नि त, मजाले सल्लाहकार राख्ने, उनीहरूको पनि सल्लाह लिँदै जाने, आफू पनि काम गर्ने। हाम्रो अब फेरि युवाहरूको जोस अर्कै हुन्छ होइन, फेरि आजभोलि डिजिटल रूपमा गइरहेछ होइन, अनि कति मान्छे उमेर गएका मान्छे डिजिटल थाहा नै छैन, अनि दुइटालाई म्याच गर्नलाई त यो 35 वर्षदेखि 45 वर्षको मान्छेले अनि त्यो 50भन्दा नयाँ मान्छेलाई कन्भिन्स गराएर लान सक्नुपर्छ नि त, अनि पो राम्रो हुन्छ। भने भनेको उमेर पुगेकै मान्छेलाई चाहिँ फ्याल्नै पर्छ भन्ने छैन, उनीहरूलाई राम्रो ठाउँमा राखेर सल्लाह लिन सकिहालिन्छ नि, उनीहरूको काम पनि नराम्रो हुँदैन नि।
आशा गरौँ अब।
ए बुढो हुँदैन त्यसले केही गर्न सक्दैन भन्ने हुँदैन नि त, गर्न सकिहाल्छ नि।
हुँदैन त्यो त।
हजुर।
आशा गरौँ अब रास्वपासँग त्यो अवसर पनि छ, चुनौती पनि छ, सबै कुरा छ। त्यो अवसरलाई चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ सही दिशामा परिणत गर्न सक्नुहोस्। देशलाई चाहिँ एउटा आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले हर हर तरहले चाहिँ त्यसलाई उन्नतिको बाटोमा लान सक्नुहोस्। अब आजलाई हामी त्यही शुभकामना दिउँ। अब 35 वर्षको नेपालको इतिहासमा पहिलोपटक 35 वर्षको युवा प्रधानमन्त्री हुने हुनुहुन्छ। अब उहाँको नेतृत्वले चाहिँ देशले, जनताले चाहे अनुसारको कामहरू गर्न सक्नुहोस्, शुभकामना भन्दै अब आजको हाम्रो समय पनि सकिएको छ। हामी फेरि अब यो अर्को सरकार गठनको बेलामा फेरि हामी अर्को यो चुनावी एपिसोड लिएर यहाँहरू समक्ष फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई हामी सम्पूर्ण दर्शक महानुभावहरूबाट बिदा माग्दै हाम्रो चाहिँ सिक्स हेड स्टुडियोलाई यसो माया पनि गरिदिनुहोस् है, लाइक र सब्सक्राइब गरेर। धन्यवाद।
नमस्कार।
ठिक ठिक।